नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र तपाईँहरूको साथमा म पारस थापा छेत्री आज एउटा नयाँ भिडियोको साथमा आउने जमर्को गर्दैछु र आज हामीले एउटा भिडियो तयार पार्दैछौँ। यो भिडियो चाहिँ इन्जिनियरिङ कम्पनीसँग सरोकार रहेको छ र यो चाहिँ नर्सिङ इन्जिनियरिङ कम्पनीमा आबद्ध भएको कारणले गर्दाखेरि हामीले चाहिँ नर्सिङ इन्जिनियरिङ कम्पनीको बारेमा बुझ्नको लागि र सो कम्पनीले के के काम गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ र त्यो बारेमा चाहिँ हामीले बुझ्नको लागि भनेर आज हामी कलङ्की स्थित नर्सिङ इन्जिनियरिङ कम्पनीमा आइपुगेका छौँ। दर्शक महानुभावहरूले देखिरहनु भएको छ नर्सिङ इन्जिनियरिङ कम्पनीका प्रोपाइटर राजन गिरीजी। राजन गिरीजीलाई म स्वागत गर्न चाहन्छु। सर नमस्कार।
हस्त नमस्कार। थ्री पिस मिडियालाई चाहिँ नि म स्वागत गर्छु। यहाँसम्म हजुरहरू आएर यति दुःख गरिदिनु भयो, तपाईँलाई यसको लागि तपाईँलाई सबभन्दा पहिलो प्रथममा त तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
खास यो नर्सिङ इन्जिनियरिङ कम्पनीको बारेमा चाहिँ तपाईँले हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छ, त्यो आफ्नो कम्पनीको बारेमा चाहिँ यो विस्तृत जानकारी दिनुहोस् न।
यो कम्पनी बारेमा त म तपाईँहरूलाई सर्वप्रथम के भन्न चाहन्छु भने यो हाम्रो कम्पनी भनेको यो एउटा सहयोग र एउटा हेल्प पनि गर्न चाहने कम्पनी हो यो। र एउटा कुरो के छ भने अब यो मैले 72 सालमा भैँचालो गयो, 72 सालमा भैँचालोमा चाहिँ नि त्यसपछिबाट चाहिँ नि अब किन मान्छेहरूलाई चाहिँ अलिकति दुःख हुन्छ, जनताहरूलाई चाहिँ अलिकति दुःख हुन्छ, त्यो दुःख नहोस् भन्न लागि चाहिँ नि मैले के भने चाहिँ तपाईँको चाहिँ त्यहाँदेखिबाट मैले यो नयाँ हाम्रो यो कम्पनी दर्ता गरेर यो इन्जिनियरिङ प्रणाली कम्पनी चाहिँ यो दर्ता गरेर त्यसपछिबाट चाहिँ तपाईँहरूलाई मैले यो एउटा चाहिँ के सजिलो होस्, कुनै पनि ठेकेदारहरू त्यसपछिबाट मान्छेलाई एउटा गाह्रो हुन्छ, ठेकेदारहरू खोज्न पर्यो, त्यसपछिबाट चाहिँ अब मान्छेलाई के को ठेकेदार खोज्ने, कताबाट सामान ल्याउने, के गर्ने भने मान्छेलाई धेरै टेन्सन हुने भएको कारणले चाहिँ गर्दाखेरि त्यो टेन्सन नहोस् र जो चाहिँ नि आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यो दुःख नहोस् भन्नको लागि चाहिँ मैले चाहिँ यो कम्पनी दर्ता गराएर अनि यो कम्पनी चाहिँ नि मैले दर्ता गराएर चाहिँ फेरि राम्रो तरिकाले चाहिँ चलोस्, योभन्दा राम्रो चाहिँ नि तरिकाले चाहिँ लिएर जानको लागि मैले चाहिँ यो कम्पनी दर्ता गरेर कम्पनी खोलेको सर। 73 6 3मा चाहिँ नि 72 सालको भूकम्पपछि मैले सुरु गरेको।
र तपाईँको कम्पनी दर्ता भइसकेपछि अहिलेसम्म चाहिँ तपाईँको अन्दाजमा कतिवटा घर चाहिँ निर्माण गर्नुभयो होला?
मैले अहिलेसम्म 40वटा। मैले पहिला चाहिँ नि यो सिमेन्टी बोर्ड प्री फाइभको लगभग 20वटा जति मैले त्यो बनाएँ, अनि त्योभन्दा बढी चाहिँ तपाईँले 20वटा जति मैले यो आरसिसी ढलानको मैले यो मालमेटल सहितै कसैलाई पनि यो दुःख नहोस् भन्नलाई चाहिँ मालमेटल मैले लास्टमा चाहिँ चाबी दिइदिने हो। मैले घरमा रङ लगाउनेदेखि लिएर सब अल टोटल फिनिसिङ गराएर त्यसपछिबाट मैले साँचो मात्र दिने काम गर्छु सर। अब कुनै ठेकेदार खोज्नुपर्ने अहिलेको परिस्थिति कस्तो छ भने तपाईँ दुनियाँ ठेकेदारले चाहिँ नि कस्तो अब पैसा लिने, ठेकेदार आफै भाग्ने, अनि त्यसपछिबाट चाहिँ फोन अफ गरेर बस्दिने, त्यो भएको कारणले दुःख नहोस् भन्नलाई चाहिँ नि जस आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दुःख नहोस् भन्नलाई चाहिँ नि मैले यो कम्पनी दर्ता गराएर अनि मैले सुरु गरेको सर।
त्यसो भए त अब हामीले अन्य ठेकेदारहरूसँग काम गर्दाखेरि चाहिँ अब ठेकेदारहरू चाहिँ भाग्ने सम्भावना हुन्छ, के नर्सिङ इन्जिनियरिङ कम्पनी पनि नभाग्ला भने के छ र ग्यारेन्टी छ र?
त्यस्तो छैन सर, त्यो अब भाग्ने यताउति भने त्यस्तो कुरो केही पनि छैन। म यहीँकै बासिन्दा हो, म काठमाडौँ पुरानो बासिन्दा हो। मेरो घर दह चोक होइन, सिर्जना चोकभन्दा अलिकति माथिपट्टि पर्छ। म अहिलेसम्म त अब मलाई म 25-30 लाख रुपियाँ त मलाई यो अफिसमा आएर चाहिँ नि अब तपाईँको एउटा बोली वचन, तपाईँको व्यवहार ठिक रहेछ, तपाईँहरूले गरेका काम मलाई चित्त बुझ्यो, तपाईँले गरेका कामहरू राम्रो रहेछ, ठिकै छ, अब तपाईँले काम गर्नुहुन्छ ठिक छ सर भनेर मलाई यो टेबलमा लिएर आएर 30 लाखसम्म मैले पैसा बुझेर मैले आफैले जग्गा खोजिदिएर पनि घर बनाइदिएर मैले दिएको छु सर। सर दुःखै गरेर यहाँसम्म आइया हो। जे होस् अझै पनि मलाई दाजुभाइ दिदीबहिनीहरूले होइन, अब आम जनताहरूले चाहिँ नि मेरो कम्पनीलाई चाहिँ चाहेर तपाईँहरूले चाहिँ नि ल मलाई यसरी गरिदिनु पऱ्यो, एउटा विश्वास हो, सबभन्दा ठुलो कुरो विश्वास। अब अहिले विश्वास नगरिकन खास त कसैलाई केही हुनेवाला केही पनि छैन, सबभन्दा ठुलो कुरो विश्वास हो। विश्वास गरेमा म तपाईँहरूको चाहिँ नि तपाईँहरूले सोचे अनुसारको एउटा मापदण्ड अनुसारको, नगरपालिकाको मापदण्ड अनुसार, इन्जिनियर मापदण्ड अनुसारको चाहिँ तपाईँहरूले भने अनुसारले चाहिँ म घर बनाइदिन सक्छु, बनाएर म दिन्छु सर। अहिलेसम्म दिएको पनि छु। अब तपाईँहरूले सोध्न नि सक्नुहुन्छ, तपाईँहरूले अब प्रत्येक चाहिँ नि मैले घरहरू बनाएका चाहिँ नि दाजुभाइहरूलाई चाहिँ त्यहाँ गएर तपाईँहरूले सोध्न नि सक्नुहुन्छ। त्यहाँ गएर सोध्दा उहाँहरूले के भन्नुहुन्छ, मैले म राम्रो भन्दा तपाईँहरूले चाहिँ नि उहाँहरूबाट बुझ्दा झनै राम्रो हुन्छ क्या सर। मलाई सोध्नुभन्दा के कसो गर्नुभयो, यसमा तपाईँले कस्तो काम गर्नुभयो भन्नुभन्दा नि उहाँहरू चाहिँ तपाईँ
नर्सिङ इन्जिनियरिङ कम्पनी छ। नर्सिङ इन्जिनियरिङ कम्पनीले चाहिँ यहाँ विभिन्न तरिकाका घरहरू डिजाइन गरेर चाहिँ उहाँहरूले नै घर निर्माण गरिदिनुहुन्छ र मेटेरियलसहित उहाँको कम्पनीबाट चाहिँ विभिन्न तरिकाका घर बनाउनु भएको छ र उहाँले बनाउनु भएको घरहरूमध्येमा चाहिँ मैले उहाँको घरका मालिकहरूसँग पनि कुराकानी गर्नेछु र उहाँको विचार कस्तो रहनेछ, उहाँहरूको विचारलाई मैले बुझ्नेछु। अवश्य पनि तपाईँहरूले हाम्रो यो भिडियोलाई पुरा समयसम्म हेरिदिनु होला र हेरिसकेपछि यदि तपाईँहरूलाई पनि आफ्नो घर बनाउनु छ र घरको लागि चाहिँ तपाईँहरूलाई कुनै समस्या परेको छ भनेदेखि सिधै नर्सिङ इन्जिनियरिङ कम्पनीमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र नर्सिङ इन्जिनियरिङ कम्पनीको पुरा डिटेल्स हामीले तपाईँहरूलाई डिस्प्लेमा पनि राखिदिनेछौँ। र मैले चाहिँ विभिन्न व्यक्तिसँग कुराकानी गरेको छु जसले चाहिँ घर बनाइसक्नु भएको छ र नर्सिङ इन्जिनियरिङ कम्पनीमा आबद्ध भएर ती व्यक्तित्वहरूको घरमा पुगेर र उहाँहरूसँग चाहिँ भेटेर मैले कुराकानी गर्ने जमर्को गर्दैछु। हजुर नमस्कार,
हजुर नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम राम भरोसा गिरी, चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 को पुरानो बासिन्दा हो म।
चन्द्रगिरी नगरपालिकाको तपाईँ पुरानो बासिन्दा राम भरोसा गिरी भनेपछि हजुरले चाहिँ यो नर्सिङ इन्जिनियरिङ कम्पनीलाई चाहिँ आफ्नो घर बनाउने जिम्मा दिनुभएको रहेछ। नर्सिङ इन्जिनियरिङ कम्पनीले चाहिँ कस्तो तरिकाको घर बनाउँछ र तपाईँलाई चाहिँ नर्सिङ इन्जिनियरिङ कम्पनीले चाहिँ माल मेटेरियलसहित घर बनाउनु भएको अथवा उहाँलाई चाहिँ एउटा सिर्फ ठेकदारको हिसाबले अथवा कम्पनीको हिसाबले चाहिँ जिम्मा दिनुभएको?
उहाँलाई यो नर्सिङ इन्जिनियरिङलाई मैले मेटेरियलसहित नै दिएको हो। किनभने मैले जहिले घर बनाउन सुरु गरेँ त्यो बेलामा कहिले सामानको अलि अभाव भनेको टाइममा ठ्याक्कै नपाउने, बालुवाहरूको के हडताल कि के भइरहेको थियो, अनि कामदारहरू नि त्यस्तै त्यस्तै धेरै समस्या देखेको थिएँ मैले। घर बनाउनलाई अलिकति गाह्रै काम हो कि जस्तो लागेको थियो। अनि त्यो भएर मेटेरियलसहित नै हामी बसेर छलफल गरेर पुरा एग्रिमेन्टसहित मेटेरियल्स सहित नै पुरा दिएको हो।
यो अरू व्यक्तिले बनाउने गर्ने काम र नर्सिङ इन्जिनियरिङ कम्पनीले गर्नुपर्ने गर्ने काममा चाहिँ के फरक पाउनुभयो?
मैले देखेको कुरा चाहिँ अरू ठेकदारहरूलाई दिँदा उहाँहरूको चाहिँ धेरै ठाउँमा साइडहरू हुने, अब सीमित कामदार हुने, पर एउटा ठेकदारले 10-12 जना कामदार त पाल्न सक्छ नि होइन। त्यो भएर साइड धेरै हुने, भनेको टाइममा काम नहुने। तर यो नर्सिङ इन्जिनियरिङको चाहिँ उहाँसँग कामदार पनि प्रशस्त, साइड त उहाँको नि हुन्छ नै धेरै भए पनि हामीले चाहिँ बकाइदा एग्रिमेन्ट के गरे हुन्छ नि, यति काम यति समयभित्र गर्ने भन्ने गरे हुन्छ। त्यो बिचमा उहाँलाई नि सहज तरिकाले त्यो टाइममा पुरा गर्नुभयो। अब हामीलाई पनि त्यो राम्रो कुरा हो।
भनेपछि अब कम्पनी र जस अब काम लगाउने व्यक्ति घरधनी भनौँ न, दुई पक्ष बिचमा चाहिँ समझदारी भएर काम गरिसकेपछि उहाँले चाहिँ एकदम तोकिएको समयमा काम पुरा गरिदिनु भयो होइन त?
हजुर, तोकेको समयमै बरु उहाँले अब सुरुमै अलिकति बढी राख्नु होला, 10-15 दिन एक महिना बढी राख्नुहुन्छ। अब त्यो त त्यो हो, तर त्यो बिचमा भित्रमा पुरा गर्नुभयो।
त्यो त कम्पनी पोलिसी पनि हो। हाम्रो समाजमा चाहिँ के छ भने अब पछि पछि कुरा काट्ने चलन पनि छ कि फलानु कम्पनीले यस्तो काम गर्दा जिसानले यस्तो गरिदियो, तैँले किन चाहिँ यो कम्पनीलाई दिएको, त्यो कम्पनीले चाहिँ तँलाई फेरि सामानमा डुबाइदेला अथवा नराम्रो सामान हालिदेला भन्ने सिस्टम छ नि, त्यो चाहिँ तपाईँले सुन्नुभयो भएन र त्यो नर्सिङ इन्जिनियरिङ कम्पनीले गरे गरेन?
त्यस्तो कुरा चाहिँ म आफैले पनि अनुभव गरेको हो। एउटा ठेकदारलाई मेटेरियलसहित दिनु हुँदैन भन्ने एउटा हाम्रो न्यारो माइन्ड जस्तै एउटा कन्सेप्ट त्यस्तो छ। तर उहाँसँग काम गर्दा अब सबै सामानहरू म आफैले रोजेर हाल्दाखेरि चाहिँ मलाई खासै समस्या भएन, पछि म सन्तुष्ट भएँ। तर सुरु सुरुमा चाहिँ अब मेरै परिवारबाट प्लस अरू साथीभाइबाट पनि मेटेरियलसहित चाहिँ घर दिनु हुँदैन भन्ने कुरा चाहिँ आएको थियो। र अनि त्यो बिचमा मलाई अलिकति तनाव जस्तो के हो के हो, अब दिइहाल्यो, एग्रिमेन्ट गरिहाल्यो, न साँच्चीकै कमजोरै हुने हो कि घर त अब होइन, छोरा नातिले पनि बसोस् भनेर बनाइया हुन्छ, एउटा सपना हुन्छ घर बनाउने, त्यसमा चाहिँ साँच्चीकै कमजोर नै पऱ्यो भने त भन्ने एउटा अलिकति तनाव चाहिँ थियो। र काम गर्दै जाँदा त्यो तनाव बिस्तारै घट्दै गयो। अब घरलाई चाहिने भने त अब रड सिमेन्ट हो मेन होइन, अब इँटाहरू पाकेको र काँचो अब आफैले गएर हेरेर चित्त बुझेपछि ल यो चाहिँ चिज हाल्छु भन्दा उहाँले चाहिँ सहज स्वीकार्नु भयो। त्यो भइसकेपछि चाहिँ अनि जति जति काम अगाडि बढ्दै गयो त्यति त्यति तनाव चाहिँ घट्दै घट्दै गयो। अनि अन्तिममा चाहिँ मलाई अहिले चाहिँ के फिल भएको छ भने अब चाहिँ जत्रो भूकम्प आयो नि म चाहिँ सुरक्षित छु जस्तो चाहिँ अहिले एकदम त्यस्तो लागिरहेछ।
नमस्कार,
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो देवसिंह महरा, दिनेश महरा भनेर पनि चिन्नुहुन्छ। मेरो पुरानो घर बैतडी जिल्ला हो। अहिले यहीँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 त्रिवेणी चोकमा यही हाम्रो नर्सिङ इन्जिनियर कम्पनीले निर्माण गरिदिएको काम निर्माणमै छ।
अनि हजुरले चाहिँ यो नर्सिङ इन्जिनियरिङ कम्पनीलाई चाहिँ किन जिम्मा दिनुभएको त?
नर्सिङ इन्जिनियर कम्पनीलाई जिम्मा दिने एउटा त प्रमुख कारण के छ भने हजुरको अधिकांश यहाँ धेरैजसो ठेकदारहरूले काम लिने, जिम्मा लिने, समयमा काम पनि पूर्ण नगर्ने, कहिले कामदार भाग्यो भन्ने, कहिले के यस्ता विभिन्न किसिमका झन्झटिलाहरू आइरहने। त्यस कारणले हामीले अब कानुनी रूपमै दर्ता भएको कम्पनी मार्फत नै काम गराउनुपर्छ। र फेरि 72 सालको भूकम्पको कारणले पनि यहाँ थुप्रै आँखौँ देखा हाल भने जस्तै हेर्न पाइयो र बलियो र विश्वासिलो कम्पनी मार्फत काम गराउनुपर्छ भन्ने मनस्थिति पहिलेदेखि नै थियो। त्यो कारणले पहिलो रोजाइमा यो कम्पनी नै पर्यो हाम्रो।
भनेपछि सबै दर्शकहरूलाई चाहिँ अब हामीलाई हेरेर बस्नुभएको छ, उहाँलाई पनि कौतूहल होला कि यो नर्सिङ इन्जिनियरिङ कम्पनी कहाँ होला, कसरी भेट्न सकिन्छ होला भन्नुहुन्छ। तपाईँले चाहिँ उहाँसँग परिचय चाहिँ कसरी भयो, नर्सिङ इन्जिनियरिङ कम्पनीमा चाहिँ कसरी पुग्नुभयो?
यो कम्पनीका मेन संस्थापक भन्ने कि अब
सञ्चालक
सञ्चालक भन्ने उहाँ चाहिँ हाम्रो नजिकै छिमेकी गाउँले पनि पर्नुभयो अनि साथी पनि पर्नुभयो र उहाँले भूकम्प रहित घरहरू थुप्रै अब सिन्धुपाल्चोकदेखि थुप्रै ठाउँहरूमा निर्माण गर्दै आइरहनु भएको र भूकम्प रहित घर निर्माण गर्ने क्रममा हामीले पनि उहाँसँग छलफल गर्दै जाँदा यसो भेटघाट गऱ्यौँ, छलफल भयो। लामो समयसम्म छलफल भइसकेपछि अनि एकजना हाम्रै छिमेकी साथीको घर पनि उहाँले निर्माण गर्नुभयो र त्यही काम देखेर हाम्रो उहाँसँग परिचय भयो र अनि कामको जिम्मा दियो।
यो धेरै अगाडि 10-12 वर्ष अगाडि नै हो। छोराकै साथी हो।
हजुरको छोराको साथी हो।
हजुर, छोराकै साथी हो। मैले 10-12 वर्ष अगाडिदेखि नै चिनाजानी गरेको।
अनि
आते जाते गरिरहेको थियो मेरो घरमा, त्यसैले अनि जमिन किन्ने घर बनाउनेदेखि लिएर तिमी ठेक्का लिन्छौ त बाबु, सक्छौ त भनेको, सक्छु भने अनि उसलाई नै दिएको मैले यो घर जमिन पनि बनाउनुलाई र जमिन किन्ने।
हजुरले राजन गिरीको कम्पनी राजन गिरीलाई चाहिँ तपाईँले चाहिँ कसरी विश्वास गर्नुभयो त? हुन त तपाईँले साथी, मेरो छोराको साथी आती जाति गर्थ्यो र अनि उसले काम चाहिँ उहाँले चाहिँ काम कसरी गर्नुभएको थियो, पहिला काम गरेर देख्नु भएको थियो र?
काम गरेको अलिअलि 3-4 ठाउँमा काम गरेको देख्यो पनि, अनि उसको लवाइ बोली चाली हिँडाइ बोलीबाट नै मलाई विश्वास भएको भयो।
अवश्य पनि मान्छेको सबैभन्दा ठुलो कुरा भनेको एउटा बोली वचन हो र
बोली वचन हिँडाइ बोली वचन उसको अनुशासन भनौँ न, उसको अनुशासन नेपालीमा अनुशासनशील स्वभाव भन्छ होला, अब इङ्ग्लिसमा डिसिप्लिन भन्छ होला। उसको डिसिप्लिनबाट नै मैले यो मान्छेलाई यसको पनि जमिन घर सबै भएकै परिवार हो, अब यसलाई 30-35 लाख दिएर के चाहिँ हुन्छ त, उसले त्यति पो व्यवहार गर्छ त, ल गर बाबु छोरा तिमीलाई नै विश्वास लाग्यो मैले भनेर चाहिँ मैले दिएको बाबु। विश्वास छ मलाई त, मर्ने दिनसम्म पनि उसकै विश्वास लाग्छ।
अवश्य पनि दर्शक महानुभावहरू, मान्छेहरू यति विश्वास गर्नुहुन्छ कि न
त्यो विश्वासमै नै चल्दो रहेछ, विश्वासमै काम बढिहाल्यो त। अनि विश्वास नगरेको भए यसले 10 लाख 12 लाख बाहिरै खाइदेला जस्तो गरेको भए त यो विश्वास हासिल हुँदै थिएन।
जे होस् उहाँले चाहिँ घर बनाउनु भएको छ, उहाँले बनाउनु भएको घरको डिजाइन, उहाँले किनिदिनु भएको जग्गा, पैसा त तपाईँले राख्नुभएको, उहाँलाई विश्वास गरेको दिनुभएको जिम्मेवारी, जे होस् उहाँले जिम्मेवारी निभाउनु भएको छ।
निभाएको छ भए, जिम्मेवारी निभाएको छ।
सबैभन्दा पहिला त अनुभव र गरेपछि अनुभव गर्नुपर्छ, म अवसर दिनुपर्छ भन्ने मलाई चाहिँ लागेर हामी यो भीमसेन थान सेवा समिति ट्रस्टको उहाँलाई एक ठेक्का दियौँ। यसको वडाबाट परेको बजेटमध्ये यो ट्रस्ट यहीँ छ, हजुरले देख्न सक्नुहुन्छ अहिले। त्यो ट्रस्ट बनाउने सिलसिलामा उहाँले गरेको काममा सबैजनाले उहाँले गरेको काम राम्रो छ भनेपछि उहाँले म घर बनाउने मेरो कम्पनी दर्ता भएको छ, यो मेरो यसै तरिकाले अहिलेको सरकारले तोकेको भूकम्प प्रतिरोधात्मक घरको मापदण्ड अनुसार म बनाउँछु, मलाई कसैले मलाई अवसर दिनुहोस् भनेर उहाँले प्रस्ताव राख्नु भएपछि यो ट्रस्टको म पनि सदस्य थिएँ। अनि त्यस कारणले ल गर्नु नि त तपाईँ एउटा गाउँको एउटा युवा मान्छे, युवा राजनीतिकर्मी, एउटा युवा व्यवसायी मान्छेले केही गर्नुहुन्छ भने गर्नुहोस्। एउटा घर बिगाऱ्यो भने एउटा घर तपाईँको व्यवसाय बिग्रिन्छ, मेरो त एउटा घर बिग्रिन्छ, तपाईँको त लाइफ नै बिग्रिन्छ, ल गर्नुहोस् भने मैले भन्दा अहिले जुन उहाँले काम गरिरहनु भएको छ, उहाँको कन्स्ट्रक्सन अब कम्पनीबाट जति उहाँले गर्ने माल मेटलको कामहरूमा यहाँ स्थानीयहरूको भनाइअनुसार उहाँले यो आजसम्म हामीले यति मजबुत र यति गुणस्तर काम अहिलेसम्म यहाँ भएको थिएन, उहाँ यति राम्रो मान्छे रहेछ भनेर उहाँलाई अहिले तत्कालै पनि 5-6 वटा घरको डिमान्ड आउनलाई कुरा चल्दैछ होइन। अब सम्झौता भएको छैन, उहाँको कामको लागि सबै प्रभावित हुनुभएको छ। अब म त आफ्नो घर बनाउने कुरामा धेरै प्रभावित छु, धेरै सन्तोष छु। अब कोही मान्छेहरू विदेशमा हुनुहुन्छ, काम गर्नुभन्दा कहाँ ठेकदार खोजौँ, कहाँ सामान ल्याऊँ, कहाँ के गरौँ, बजारतिर हिँडिरहँ भन्नु झन्झटिलो हुन्छ, सम्हालेर भ्याउँदैन, कि एउटा काठी छैन, किला छैन, एउटा पलाइ छैन, दुनियाँ काम गर्ने अब मिस्त्रीहरू ठेकदारहरू अरूले गर्दाखेरि त्यो तनाव भइरहन्छ, घरमा पनि मान्छेहरूलाई मेसो हुँदैन। तर उहाँको कम्पनीले चाहिँ सम्पूर्ण काम जिम्मा लिएर घरको आफूलाई लागेको कलरदेखि लिएर कुन कलर लाउने, कस्तो डिजाइन बनाउने, सम्पूर्ण डिजाइन पनि उहाँलाई आफूले मन लागेको कुरो भनिदिएपछि उहाँले उत्पादन गरेर कलर सबै लगाएर आफूले भनेअनुसारको डिजाइन र सामान दिएर घरको उत्पादन गरिदिने उहाँको कम्पनीको लक्ष्य छ। त्यो लक्ष्यमा अहिलेको हामीले गर्ने जुन बाहिर बजारमा सुनेको जुन अहिलेको महँगीको अनुसार उहाँले गर्नुभएको चाहिँ सम्भवतः यो घरबाट उहाँलाई उहाँको तलब।